नमस्ते यहाँहरू सबैजनालाई, म सागर बन्जारा। आज हामी विश्व सम्पदा सूचीमा रहेको भक्तपुर जिल्ला स्थित चाँगुनारायण मन्दिर परिसर जाँदैछौँ, जुन चाहिँ धार्मिक तथा सांस्कृतिक दृष्टिले एकदम महत्त्व बोकेको ठाउँ हो। कोरोनाको कहरले गर्दाखेरि मन्दिरमा प्रवेश निषेध गरिएको रहेछ, तर चाँगु सङ्ग्रहालय भने चाहिँ खुल्ला नै रहेछ। चाँगुनारायण जानलाई भक्तपुरको सल्लाघारी हुँदै पनि जान सकिन्छ, तर हामी भने मूलपानीको बाटो हुँदै दुवाकोट निस्केर जानेछौँ। यस भिडियोमा आज हामीले चाँगुनारायण मन्दिरको उत्पत्ति कसरी भयो भन्ने बारेमा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेमा लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अहिले हामी चाँगुको बस स्टपमा आइपुगेका छौँ। यहाँबाट हामी बायाँ मोडिएर फेरि दायाँतर्फको ढलान बाटो हुँदै जानेछौँ। हिँडेर हरियाली शान्त वातावरणको मजा लिँदै जाने हो भने पनि राम्रो सिँढी भएको बाटो बनाइएको रहेछ। हामी भने आफ्नो साधनमा माथिसम्म जानेछौँ। यस स्थानमा पिकनिक स्पटहरू पनि रहेछन्। हरियाली शान्त वातावरण, सल्लाहको रुखले भरिएको यस रमणीय स्थानमा धेरै थोरै पर्यटकहरू आउँदा रहेछन्। हजुरहरू पनि आएर आफ्नो समय बिताउन सक्नुहुनेछ। निकै राम्रो ठाउँ छ यो। यो चाहिँ चाँगु जाने बाटोबाट देखिने दृश्य हो। निकै नै राम्रो छ। हरियाली वातावरण मनमोहक छ। तल देखिने खोला चाहिँ मनोहरा खोला हो, जुन चाहिँ साली नदी हुँदै बगेर आउने खोला हो। अब हामी चाँगु सङ्ग्रहालय जानेछौँ र त्यहाँ गएर यस स्थानको बारेमा केही जानकारी लिनेछौँ, अर्थात् यहाँको इतिहास के रहेछ भन्ने बारेमा बुझ्न प्रयास गर्नेछौँ। यस ठाउँमा विभिन्न हस्तकलाहरू पनि बनाइँदो रहेछन्, जुन चाहिँ विदेशी पर्यटकहरूको रोजाइमा पर्दछ। परापूर्वकालमा एउटा ग्वालाले सुदर्शन नाम गरेको ब्राह्मणकहाँबाट कपिल नाम गरेको दुधालु गाई ल्याई पालेको थियो। उसले त्यो गाईलाई सधैँ चाँगु वनमा चराउने गर्थ्यो। उसै बेला यो चाँगु चापको वन थियो। गाई चर्दा चर्दै सधैँ एउटा रुखमुनि पुग्ने गर्थ्यो रे।
जब गाई रुखमुनि पुग्दथ्यो तब त्यस रुखबाट एउटा बालक भई गाईको दुध सधैँ खाइदिने गर्दथ्यो।
एउटा चाइल्ड थियो अरे क्या।
ग्वालालाई त्यो कुरा थाहा थिएन। बेलुका बेलुका गाईको दुध दुहुन खोज्दा गाईले दुध दिँदैन र उसले ब्राह्मणलाई दुध पनि लगिदिन सक्दैन अरे। ल, अहिले चाहिँ हामी चाङ्गुनारायण म्युजियममा छौँ है।
One day brother wanted to
एक दिन ग्वाला ब्राह्मणकहाँ गएर गाईले दुध नदिएको कुरा सुनाउँछ। कपिल गाईले दुध नदिएको सुन्दा ब्राह्मण अचम्म मान्दछ र के कारणले दुध नदिएको भन्ने रहस्य थाहा पाउन गाईको चिरिया गर्ने निधो गर्दछन् रे। And this
रुखबाट निस्किने त क्या त्यो चाहिँ।
भोलिपल्ट तिनीहरू दुवैजना गाईको चियो गर्न थाले। त्यसैबेला तिनीहरूले रुखबाट सधैँ सदा सधैँ झैँ निक्लिएर गाईको दुध चोरेर खाएको देखेपछि आश्चर्यचकित हुन्छन्। And this is the history of Changu Narayan temple. अहिले चाहिँ हामी चाङ्गुनारायण म्युजियममा छौँ।
रुखै भएको जस्तो।
यसरी वनको वृक्षबाट प्रकट भई गाईको दुध चोरेर खाने त्यो प्राणी पक्कै पनि भूत नै हुनुपर्छ भनी ठानी सुदर्शन ब्राह्मणले तत्कालै त्यो रुख काटिदियो रे। यो चाहिँ
यो रुख चाहिँ कहाँनिर थियो?
जहाँ मन्दिर छ त्यहाँ थियो।
ए।
पढ्दै जानु, पढ्दै जानु, बुझ्नुहुन्छ।
जब त्यो रुख ढल्यो तब तिनीहरूले त्यहाँ भगवान् विष्णुको शिर हुँदैन, शिर हेर्दैन भयो, शिर छँदैन भएर देखे र पापको डरले काँप्दै क्षमायाचना गर्न थाले। त्यसबेला आकाशवाणीबाट आज्ञा हुन्छ कि पूर्वजन्ममा मैले तिम्रो बाबुको वध गर्दा मलाई लागेको ब्राह्मण हत्याबाट मोचन पाउन त्यो घटना मैले नै गराएको हुँ। यसमा तिमीहरूको केही दोष छैन। यति पनि एउटा मन्त्र पनि प्रदान गरेको छु रे। त्यो उतापट्टिबाट आउँदाखेरि एउटा हामीले भगवान्को मूर्ति देख्छौँ नि, त्यहाँ शिर हुँदैन क्या?
ए, त्यही भएर त्यो शिर नभएको।
त्यो भगवान् होइन, त्यो सटल बनाउने दाता। भूकम्प सुकम्प आउँदाखेरि चाहिँ नि सटल
होइन, मूर्ति नै थियो।
सानो मूर्ति रहेछ, टाउको छैन रहेछ।
हो भने भूकम्प सुकम्प आउँदा भट्केर टाउको भाँच्छ।
ए, टाउको चाहिँ छैन, कता राख्नु भएको?
ए।
कता कता।
ए।
त्यस बेलादेखि त्यो स्थानमा चाङ्गुनारायणको स्थापना गरी उही ब्राह्मणका सन्तान पुजारी भई यही मन्त्रले पूजा गर्न आइरहेको हो। ग्यावालाको सन्तान चाहिँ मण्डेल भई भण्डारीको रूपमा आजसम्म पनि सेवा गर्दै आएका छन्।
ग्यावाला भनेको चाहिँ कुन चाहिँ थाहा?
ग्वाला।
ग्वाला।
ग्वाला भनेको चाहिँ नि अहिले भडेल हुन् तिनीहरू।
हजुर।
ग्वाला भने गाई पाल्ने, गाई पालक। यो जुन कपिल गाई हो, त्यो कपिल गाई पाल्ने।
हजुर।
अहिले आएर चाहिँ उनीहरू मन्दिरको भण्डारी भडेलको रूपमा रहेको छ।
पुजारी। भनेपछि उनीहरूलाई पहिला गोपाल पनि भनिन्थ्यो।
गोपाल वंशी।
हो, गोपाल वंशी है। हो।
अनि त्यही रुख काटेकै ठाउँमा चाङ्गुनारायणको मन्दिर बन्यो।
ए।
यो चाङ्गुनारायणसँग सम्बन्धित टिकट र नोट, 10 रुपियाँ जाने नोटमा भएको यो विष्णुको मूर्ति माथि मन्दिर बाहिरै छ यहाँको यो।
हजुर।
ए, यो पैसाहरू चाहिँ
ए।
पैसा कलेक्सनै माथि छ भाइ।
यिनीहरू चाहिँ
यो मन्दिर बनाएर देखाएको म पैसा बारे माथि भनिदिन्छु।
ए
यी बाजाहरू बिहे व्रत बन्द बजाइने, यिनीहरू जात्राको बेला बजाइने, यिनीहरू भजन गाउँदा बजाइने बाजाहरू।
हजुर, कति पुरानो यो हार्मोनियम?
सकेसम्मको पुरानो हेर्नु, धेरै पुरानो।
यो जतिसम्मको पुरानो भेट्यो त्यही राख्यो हो।
हजुर,
यो परापूर्वकालदेखि
भक्त मोतीराम भक्त जमानाको बिर्के टोपी भनिन्छ।
हो।
पुराना किताब कागज पत्रहरू छ।
क्यामेरा पछि आउँछ।
वीरेन्द्रको पालिमा मात्र यतिका सिक्काहरू निक्लेको हेर्नुहोस्।
आमा
यो माथिको ठुल्ठुलो एउटाको 5000 जाने,
ओहो।
आमा,
यो बाघ भएको 1500को हो, यो कुमारी भएको 1000 जाने।
5000 है। 5000
5000को सिक्का हो यो?
हजुर, यहाँ लेखेकै छ 5000।
5000 लेखेको छ। कडा है।
ओहो।
अनि यो ज्ञानेन्द्र पछिल्लो पटक राजा हुँदाको पैसाहरू, यिनीहरू चाहिँ नि 2-2 हजार जाने।
ए,
यो सुनको पैसा नेपाल राष्ट्र ब्याङ्कको स्वर्ण जयन्तीको उपलक्ष्यको।
सुनको ठ्याक्कै हामीले यो चलाउने जस्तो देखिँदो रहेछ।
हजार एक सुनको।
अनि यो नयाँ पैसाहरू ठुल्ठुलो सबै 2000, 2500, 3000 जाने।
यो चाहिँ पहिलादेखिकै होला, यो पहिलाकै।
होइन, राजाको शासन पछिको पैसाहरू।
ए, हामीले नदेखेको चाहिँ रहेछ।
यो उपलक्ष्यमा स्मारिकाको रूपमा थोर थोरै निकाल्छ के, अनि जसको हातमा पऱ्यो उसले खर्चै गर्दैन, अनि बजार आउँदैन र हामीले देख्न पाउँदैनौँ।
हजुर। ए ए हो। ए ए
यो चाहिँ मानदेव राजाले चाँगुनारायण थानमा धार्मिक कार्य गर्दाको चित्र।
हजुर
अनि त्यो चाहिँ कुमारी र जयप्रकाश मल्ल पासा खेलिरहँदाको चित्र।
हजुर। ए, पासा भने कौडा जस्तै?
हजुर, हेर्नुहोस् न, कुमारीको हातमा पासा छ नि।
ए अँ,
त्रिभुवनको पालिदेखि नोटको चलन आएको, सुरु बेलाको 100 रुपियाँ जाने महेन्द्रको,
किङ वीरेन्द्र।
वीरेन्द्रको।
वीरेन्द्रको पालामा चाहिँ अलिक धेरै निस्किएर छ है।
हजुर, शासन पनि धेरै गरे हो नि वीरेन्द्रले।
हो
वीरेन्द्रको यो 50 त तपाईँले थुप्रै चलाएको, यो 50 साथ देख्नु भएको थिएन होला।
हो, यो देखेको थिएँ, यो 5 पनि
250 पनि छ होइन नोट?
यो 250 यहाँ, यो 250 र यो 25 उही उही लोगो, उस्तै उस्तै, साइज मात्र सानो ठुलो।
चलाएको हो। ए ज्ञानेन्द्रको पास यी सबै देखेको पैसा
तपाईँले यो रातो फोटो भएको त थुप्रै देख्नुभयो, यो कालो फोटो भएको सायद देखाएको थियो कि थिएन हेर्नु।
हो, यो नदेखा परेछ।
सामानहरू श्राद्ध राज्यको बेला
ए, बबुचो, तन्फा, खल, कोला।
बगैँचा
अहिले यो नामले बोलाइँदैन यिनीहरूलाई है।
होइन, हामी नेवारहरू यही नामले बोलाइन्छ। यी सामानहरू नै प्रयोग हुन्छ। पिन्नो राख्छ नि श्राद्ध गर्दा, पिन्नो राख्ने भाँडो यो।
हजुर हजुर हजुर। ए
श्राद्ध गर्दा पितृलाई तपाईँको चाहिँ गैँडाको छालाले तर्पण दिइन्छ।
ए ए
यो गैँडाको छालाको, तपाईँहरूको भाषाले खगौटो भनिन्छ यसलाई।
ए ए नेवारी भाषामा राखिएका नामहरू यिनीहरू। ए
किनभने अब यसलाई पर्वते भाषामा यसको नाम छैन, त्यस कारणले के नाम दिने त, नेवारी भाषामै राख्नु पर्यो, ताँफो भनिन्छ।
ए ए
अनि यो बबुचा भनेको भात खाँदाखेरि आमा बाउलाई औसन दिइन्छ नि, त्यो औसन दिने पात्रो।
हो हो। ए ए बहुचन।
अनि यिनीहरू विवाह व्रतबन्ध गोफा सोफा राख्ने बेला प्रयोग हुने सामानहरू। अनि माथि बुइगलमा भान्साखण्ड पूजा कोठा रहन्छ, त्यही कुरो देखाएको आफै जानु, बाहिरबाट भ्यू पनि हेर्नु।
हजुर। हस्।
कता जाने थियो?
यिनीहरू चाहिँ नेपालीको ठेकी भनिन्छ अहिले। अहिले इङ्ग्लिसमा चाहिँ वुडन पट्स भन्दो रहेछ।
औँठारा भनेको मात्रै हो।
किन औँठारा छ नि अघि? करुवा, औँठारा, हर्चा, सिचाग। ए, यसलाई के भन्छ? झ्याम्बो।
चाहिँ हुक्का होला, चिलिम हुक्का समथिङ त्यस्तै। यो चाहिँ पाथी कुले माना भन्ने होइन। यो 225 वर्ष पुरानो मोरी धान, 175 वर्ष पुरानो धान रहेछ। यो चाहिँ जुङ्गे धान कि के भन्छ। यो 140 वर्ष पुरानो मार्सी चामल। Finally we are at Changu Narayan temple है। भर्खरै चाङ्गु नारायण म्युजियम पनि गएर आएको। यहाँ चाहिँ यसरी हस्तकलाहरू, थान्का पेन्टिङ भन्छ क्यारे यसलाई। नियमित पूजा बाहेक प्रवेश निषेध छ अरे।
किन प्रवेश निषेध गरे है?
यो कोरोनाको उसले गर्दाखेरि हुनसक्छ। अहिले चाहिँ हामी भित्र छिर्न पाएनौँ है, यहाँ बन्द रहेछ। यहाँबाट हामी देख्न सक्छौँ मेन मन्दिर।
रुख भएको ठाउँ चाहिँ त्यो होला क्या।
हो ल,